हाम्रो जिल्ला आयोजना कार्यान्वयन निकायका प्रमुख हाम्रो बाबुराम बराल सर, हिमलाल सर, हाम्रो कपिल सर, त्यसै गरी हाम्रो ऋषि सर अनि हाम्रो चाहिँ सचिवज्यूहरू, व्यवस्थापन समितिको अध्यक्षज्यू, हेड सरहरू लगायत सम्पूर्ण उपस्थित शिक्षक मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुरलाई पनि त्यति खुवाउन सकेन कसैले।
धेरै कुरा नबोलौँ, हामी पिकनिकमा छौँ। हामीलाई पनि आफ्नो हजुरहरूकै परिवारको सदस्य सम्झेर आजको यो कार्यक्रममा आमन्त्रण गर्नुभएको हुनाले हजुरहरूले हिजो आमन्त्रण गर्नुभयो, हामीले हार्न सकेनौँ। आज बिदाको दिन थियो, हामी पोखराबाट आएको, घरमा पनि केटाकेटीहरू बिदाको दिन चाहिँ सँगै मनाउँ भन्दै थिए, तैपनि यहाँहरूको आतिथ्यतालाई हार्न नसकेर हामी आएका छौँ। हामीलाई आफ्नो सम्झनु हो, हामीले पनि आफ्नो सम्झेका छौँ। यो माया ममता स्नेह सदैव यहाँहरूको मुटुमा, हाम्रो मुटुमा रहिरहनेछ। म यहाँ समक्ष प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। आजको यो रमाइलो अवसरमा यहाँ हजुरहरूलाई गाली गरेर गुणस्तर वृद्धि गर्ने कुरातर्फ म लाग्न चाहन्न, होइन। यहाँहरूको विद्यालयमा आउँदा क्वालिटीका कुराहरू गर्नु स्वाभाविकै थियो, आउनुपर्ने थियो, समयमा आउन सकिएको छैन। धेरै साथीहरूसँग चिनजान पनि हुन पाएको छैन, परिस्थितिले त्यस्तै भयो, जिम्मेवार र भूमिका पनि अलिक फरक भयो। अहिले पुतली बजार नगरपालिकामा रहेर शिक्षाको काम गर्दै गर्दा हजुरहरूले पनि हामीलाई जस दिनुहुन्न, किनभने समयमा यहाँहरूले पाउनुपर्ने पढाइ बापतको तलब भत्ता समेत हामीले समयमा निकासा गर्न सकेका छैनौँ। त्यस अर्थमा पनि यहाँहरू समक्ष म क्षमायाचना माग्न चाहन्छु। अहिले अब बदलिँदो परिस्थितिमा नगरपालिकामा पनि अब हाम्रो लेखा अधिकृत अहिले त्यहाँ तल हुनुहुन्छ, अहिले पछि आउँछु भन्नुभएको थियो, नयाँ सर आउनुभएको छ। माघ र के अरे फागुन र चैतको तलब निकासाको लागि ठिक्क पारेका छौँ। चैतको मात्रै माग फारम ल्याइदिनु होला। भोलिको प्रभाव बैठकमा हामीले भनेका छौँ, हामी फागुन र चैतको तलब हजुरलाई हस्तान्तरण गर्छौँ। यसबाहेक पिसिएफका केही पैसाहरू त गएको, त्यो बाहेक पाठ्यपुस्तक अनि लगायतका केही मसलन्दा सामग्रीहरू र केही शीर्षकहरूको निकासा दिन पनि बाँकी छ, जसले गर्दा स्कुल सञ्चालनमा गाह्रो परेको छ। हाम्रो बाल विकासमा पढाउने होइन, महिनाको 6000 बुन्नेहरूको पनि समयमा हामीले तलब दिन नसक्दा धेरै ठुला कुरा पनि नगरौँ। समस्या यस्तै छ, यहाँहरूले बुझिदिनु भएको छ, त्यो कुरालाई त्यसै गर्नुहोला। र अब सबैजना हाम्रो पुतली बजार नगरपालिकाको वार्ड नम्बर 7 को जति पनि हामी यहाँ छौँ, हामीले चाहियो भनेदेखि हाम्रो 7 नम्बरलाई 1 नम्बर बनाउन सक्छौँ। हामी सबैले प्रण गरौँ, होइन, हामी सबैले चाहने भनेदेखि सुधार गर्न सकिन्छ। म हजुरहरूलाई आज यो अवसरमा के अनुरोध गर्न चाहन्छु भने केही स्रोत म नगरपालिकाबाट म्यानेज गर्छु, केही स्रोत हजुरहरूले म्यानेज गरेर फेरि एक दिनको विशुद्ध शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि यो सबै अनुहारहरूलाई एक दिन एउटा हलमा सबैजना भेटेर अब नयाँ शैक्षिक सत्रमा नयाँ जोस र जाँगरका साथ कसरी जाने भन्ने किसिमको एउटा चाहिँ अभिमुखीकरण कार्यक्रम र गुणस्तर अभिवृद्धि गर्न सम्बन्धमा पुतली बजार नगरपालिका वार्ड नम्बर 7 का हेड सर र शिक्षकहरूको उपस्थितिले यति बुँदे चाहिँ गुणस्तर सुधार सम्बन्धी योजना कार्यक्रम पारित गरौँ भनेर चाहिँ म केही बजेट म नगरपालिकाबाट म्यानेज गर्छु, केही स्रोत हजुरहरूले म्यानेज गरेर एक दिन फेरि विशुद्ध हजुरहरूलाई पनि नयाँ फ्रेस हुन्छ, केही नयाँ कुराहरूको बारेमा सिकाउने एउटा ओरिएन्टेसन कार्यक्रम राखौँ, यसको म्यानेज हजुरहरूले गरिदिनुहोस्। त्यसमा धेरै कुराहरू स्कुलहरूको बारेमा पनि थाहा हुन्छ। हजुरहरूको पछाडि हामी छौँ। अब हामीले राखेका कार्यक्रमहरूमा पनि हजुरले।